प्यूठानलाई लोडसेडिङ मुक्त जिल्ला घोषणा गरेको 8 वर्ष बित्यो, तर विद्युत अनियमित हुने समस्याले कामकाजमै प्रभावित हुने गरेको छ। बिजुली कति बेला आउने जाने कुनै टुंगो छैन।
जिल्लामै 12 मेगावाटको झिमरुक जलविद्युत आयोजना सञ्चालनमा छ। 2052बाट राष्ट्रिय प्रसारण लाइनमा जोडिएको यो जिल्ला लोडसेडिङ मुक्त भएको 8 वर्ष भइसक्यो, तर बिजुली नियमित छैन, जसले स्थानीय आजित छन्। कार्यालय, व्यापार, व्यवसाय र दैनिक कामकाज नै प्रभावित भएको स्थानीयको दुखेसो छ।
फोटो गर्नुपर्ने यता काम हुन्छ, तिनीहरू काम गर्न पाइरहन्न। अनि हाम्रो पसलको सामानहरू अब चेक गरेर बेच्नुपर्ने हुन्छ, तिनी सामानहरू चेक गरेर बेच्न पाइरहन्न।
समस्या समाधानको लागि जनप्रतिनिधिले प्रमुख जिल्ला अधिकारी मार्फत मन्त्रालयलाई ज्ञापन पत्र समेत बुझाए। विद्युत आपूर्ति गर्दै आएका नेपाल विद्युत प्राधिकरण र बुटोल पावर कम्पनीले भने चासो दिएका छैनन्। प्युठानमा करिब 35,000 परिवार ग्राहक छन्। दैनिक 8 मेगावाट बिजुली खपत हुने गरेको विद्युत प्राधिकरणको तथ्याङ्क छ। आपूर्ति दैनिक 9 मेगावाट मात्रै हुने गरेको छ। प्राधिकरणको प्यूठान स्थित कार्यालयले दैनिक प्रसारणमै समस्या भएकाले बिजुली अनियमित भएको जनाएको छ।
हाम्रो लाइन लेन्थ धेरै लामो छ थर्तीको, यतिकै लामो लाइन लेन्थ हुनु हुँदैन। तपाईँ जिल्लामा यस्ता कमसेकम 4वटा सबस्टेसन भयो भनेपछि बल्ल यो समस्या समाधान हुने हो।
रोल्पा, अर्घाखाँची र प्युठानमा दिउँसोमा 5 मेगावाट र रातिमा 9 मेगावाट विद्युत खपत हुन्छ। प्युठानवासीले बिजुलीमा झेलिरहेको यस्तो समस्या समाधानमा सरकारी ध्यान कहिले पुग्छ? कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, जुम्री बजार, प्यूठान।